सिटिजन्स बैंक इन्टरनेशनलको एफपिओमा मागभन्दा बढी आवेदन परेको छ। बैंकले गत साता बिक्रीमा राखिएको एफपिओमा लगानीकर्ताको आकर्षण बढेको हो। बैंकले मंगलबारदेखि १ सय रुपैयाँ प्रिमियम थप गरी प्रति कित्ता २ सय रुपैयाँका दरले ४,६३,८२६ कित्ता एफपिओ बिक्रीमा ल्याएको थियो। बिक्री प्रबन्धक ग्लोबल आइएमई क्यापिटलले एफपिओमा सोचेभन्दा बढी माग परेको जनाएको छ। आइतबार नेपाल स्टक एक्सचेन्जमा सिटिजन्स बैंकको सेयर प्रति कित्ता २३३ रुपैयाँमा कारोबार भएको थियो। सेन्ट्रल फाइनान्सले आर्थिक वर्ष २०७४-७५ को नाफा ७ करोड ९३ लाख ९६ हजार रुपैयाँ गरेको वित्तीय विवरण सार्वजनिक गरेको छ। फाइनान्सले अघिल्लो आर्थिक वर्षमा भन्दा १३ लाख रुपैयाँले नाफा बढाएको छ। ८० करोड १७ लाख रुपैयाँ चुक्ता पुँजी भएको फाइनान्सले ३ अर्ब १८ करोड रुपैयाँ निक्षेप सङ्कलन गरी २ अर्ब ६८ करोड रुपैयाँ कर्जा लगानी गरेको छ। फाइनान्सको प्रति सेयर आम्दानी ९ रुपैयाँ ९० पैसा छ। विजय लघुवित्त वित्तीय संस्थाले २ करोड ६१ लाख ८० हजार रुपैयाँ नाफा गरेको छ। लघुवित्तले अघिल्लो वर्षभन्दा ५४ लाख रुपैयाँ नाफा कम गरेको हो। १६ करोड रुपैयाँ चुक्ता पुँजी रहेको लघुवित्तले जगेडा कोषमा ४ करोड २५ लाख रुपैयाँ राखेको छ। ३० करोड ८३ लाख रुपैयाँ निक्षेप सङ्कलन गरेको लघुवित्तले १ अर्ब ४८ करोड रुपैयाँ कर्जा सापटी दिएको छ। लघुवित्तको प्रति सेयर आम्दानी १४ रुपैयाँ ८७ पैसा रहेको छ।